अब क्वेसनमा हेरौँ है त। ल, यो बोर्ड इक्जाममा सोधेको क्वेसन हो। हामीलाई अब इक्जाममा यस्तै यस्तै क्वेसन आउँछ, बोर्ड इक्जाम टाइपको क्वेसन हामी गर्न सक्ने भइसक्यो। अब मैले क्वेसन पढेँ। अब यहाँनिर हेर्नु, जस्तै 2069 सेट बीमा यो बोर्ड इक्जाममा सोधेको क्वेसन हो। यहाँनिर के भनेको छ, issue 5000 share at the rate 100 each भनेर दिएको छ। Issue 5000 share at the rate 100 each, 100मा issue गरेको रहेछ 5000वटा सेयर पार भ्यालुमा। अनि application receive for 7000 share, 5000वटा issue गरे तर एप्लिकेसन रिसिभ कति भयो, 7000 भयो। अनि रेट के दियो, एप्लिकेसनमा 30, अलोटमेन्टमा 40, on first and final call भनेर 30। भन्नुको मतलब यो सबै सम गरेर ठ्याक्क पार भ्यालु 100 हुन्छ। यो क्वेसन प्रिमियम डिस्काउन्ट केही पनि छैन, यो कुरा बुझ्नु पर्यो। अनि यहाँ के भनेको छ, the allotment were made as follows. अब यो 5000 इस्यु गरेको 7000 एप्लिकेसन रिसिभ भयो, कसरी बाँडफाँड गरे त हो त्यो कुरा यहाँनिर भनेको छ। जस्तै यहाँ के भनेको छ हेर त, एप्लिकेन्ट्स फर 2000 सेयर, 2000 निवेदन दिनेलाई 2000 सेयर दियो, 4000 निवेदन दिनेलाई 3000 सेयर दियो, अनि 1000 निवेदन दिनेलाई निल। अब यहाँनिर बुझ्नुपर्ने सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा के हो भने यो एप्लिकेसनहरू रिसिभ भएको जोड्दा 7000 पुग्नुपर्छ। यहाँ 7000 ठ्याक्क पुगेको छ हेर, 2000 4000ले 6000 1 7000। यहाँनिर तल कहिलेकाहीँ अनि रेस्ट एप्लिकेसन प्रोराटा बेसिस भनेर आउन सक्छ, अथवा आफै ब्यालेन्स गर भनेर आउन सक्छ, रेस्ट एप्लिकेसन चाहिँ ब्यालेन्स भनेर आउन सक्छ। आफै बुझ्नु पर्यो, यो सबै जोड्दा 7000 हुनुपर्छ। यहाँ ब्यालेन्स भन्यो भने अटोमेटिक 1000 आउँछ, किनकि 7000बाट 4000 र 2000 माइनस गर्दा 1000 आउँछ। अनि यहाँ पनि ब्यालेन्स भनेर आउन सक्छ। अब यहाँ हामीले सेयर बाँड्न सक्ने भनेको त इस्यु गरेको 5000वटा सेयर हो। यतापट्टिको हामीले बाँडेको सेयर जोड्दाखेरि इस्यु गरेको हुनुपर्छ, एप्लिकेसन रिसिप्ट जोड्दाखेरि हाम्रो टोटल एप्लिकेसन रिसिप्ट जति भयो 7000 त्यो हुनुपर्छ। यो इस्यु गरेको, यो रिसिभ गरेको, यो साइडमा एप्लिकेसन रिसिभ गरेको हुनुपर्छ, यो साइडमा हामीले अलोकेट गरेको, हामीले बाँड्न सक्ने सेयर हुनुपर्छ जहिले पनि। अब यहाँनिर एकजनाले 2000 पाए, एकजनाले 3000, 5000 ठ्याक्क हामीले बाँड्यौँ। यो 1000 एप्लिकेसन दिनेले पाएन निल, अब 5000 त सक्यो सेयर। अब ठ्याक्कै एप्लिकेसनहरू सबै जोड्दा 7000 ठ्याक्कै क्वेसनले भनेको मिल्यो। यो एउटा कुरा भयो। अनि अर्को कुरा यहाँनिर अर्को मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ यहाँनिर के छ भने, जस्तै a share holder who hold 200 share, एकजना सेयर होल्डर छ जसले 200 सेयर होल्ड गरेको छ हेर त, fail to pay call money भनेको छ। एकजना सेयर होल्डरले चाहिँ जसले 200 सेयर होल्ड गरेको छ, a share holder who hold 200 share fail to pay call money, fail to pay call money भनेको छ। हेर, एकजना मान्छे रहेछ जसले चाहिँ हाम्रो कतिवटा सेयर होल्ड गरेको छ, 200 सेयर,
सर, अलि ठुलो बोल्नु न।
जसले चाहिँ 200 सेयर होल्ड गरेको छ त्यसले चाहिँ हाम्रो कल मनी चाहिँ फेल टु पे गर्यो भनेको छ। अब यसको सोलुसन गरौँ। अब यसको सोलुसनमा सुरुमा के गर्नुपर्छ, सोलुसन गर्नुभन्दा अगाडि जसले सेयर पाएन त्यसको पैसा फिर्ता गर्नुपर्छ। त्यही भएर सेयर नपाउने मान्छेको रिफन्ड अमाउन्ट क्यालकुलेसन गर्नु पर्यो र जसले सेयर पाएन त्यसको रिफन्ड अमाउन्ट क्यालकुलेसन गरेर वर्किङ नोटमा अब रिफन्ड सेयर जसले पाएन त्यसको रिफन्ड अमाउन्ट क्यालकुलेसन गर्छौँ। त्यही भएर वर्किङ नोट नम्बर 1मा रिफन्ड अमाउन्ट भनेको 1000 सेयरको निवेदन दिनेले सेयर पाएन, 1000 सेयरको एप्लिकेसनको रेट अनुसार रिफन्ड गर्नुपर्छ। यहाँ एप्लिकेसनको रेट, अलोटमेन्टको रेट, फर्स्ट एन्ड फाइनलको, किनकि एप्लिकेसनको रेट अनुसार पैसा बुझाएको हुन्छ, त्यही अनुसार उसले पैसा पाएको सेयर पाएन, त्यही भएर एप्लिकेसनको रेट अनुसार रिफन्ड गर्छौँ। टोटल 30,000 भयो। यो 30,000 हामी रिफन्ड गर्छौँ। यो फर्स्ट वर्किङ नोट। अब सेकेन्ड वर्किङ नोटमा के भनेको छु मैले, जसले धेरै निवेदन दियो र थोरै सेयर पायो, जहिले पनि त्यो दुईवटा वर्किङ नोट याद गर्नुपर्छ है। जसले सेयर पाएन त्यसको पैसा फिर्ता गर्ने, त्यसलाई वर्किङ नोट नम्बर 1। अनि वर्किङ नोट नम्बर 2मा के गर्ने भन्दाखेरि हामीले जसले चाहिँ धेरै निवेदन दियो, धेरै सेयरको लागि निवेदन दियो तर थोरै सेयर पायो, भन्नुको मतलब उसको त बढी हुन्छ पैसा। अब कम्पनीलाई बढी भएको पैसा मैले हजारचोटि भनिसकेँ कम्पनीले फिर्ता गर्दैन। किन गर्दैन? किनकि उसले त अलोटमेन्टको दोस्रो किस्ता नि बुझाउन जानुपर्छ, सेयर त पायो नि त एटलिस्ट उसले, सेयर पाएपछि दोस्रो किस्ता नि बुझाउन जानुपर्छ, फर्स्ट एन्ड फाइनल कल पनि बुझाउन जानुपर्छ। त्यही भएर कम्पनीले उसको बढी भएको एप्लिकेसनमा बढी भएको पैसा, जस्तै यहाँ हेर 4000 सेयर दियो, 3000 सेयर मात्रै पायो, धेरै एप्लिकेसन दियो थोरै सेयर पायो, उसको त बढी भयो पैसा एप्लिकेसनमा।
कम्पनीले उसको पैसा फिर्ता नदिएर तिम्रो पैसा चाहिँ म दोस्रो किस्ता तेस्रो किस्तामा मिलाइदिउँला है भनेर उसको पैसा फिर्ता दिँदैन के। अब उसको कति पैसा बढी भयो कम्पनीलाई, अनि उसको बढी भएको पैसा कम्पनीले दोस्रो किस्ता अलटमेन्टमा ट्रान्सफर गरेको नि हामीले रेकर्ड गरिदिनु पर्ने हुन्छ कि। त्यही भएर उसको बढी भएको पैसा त क्यालकुलेसन गर्नु पर्यो। अब हामीले अब उसको बढी भएको पैसा कसरी क्यालकुलेसन गर्ने हेर त यहाँनिर एक्सेस मनी सबै क्वेसनमा यस्तै हो है बोर्ड इक्जामको। एक्सेस मनी उसले 4000को निवेदन दिएको, उसले पाएको सेयर घटाउ 3000, 1000 सेयरको बढी पैसा भयो, 4000 माइनस 3000 गर्दा 1000 सेयरको बढी पैसा भयो। ल 1000 सेयरको कहाँ बढी पैसा भयो? एप्लिकेसनको रेट अनुसार एप्लिकेसन दिँदा बढी भएको हो नि त। अब एप्लिकेसन गरेर 30 मल्टिप्लाई गर कति आउँछ? 30,000। उसको एक्सेस मनी पनि कति भयो? 30,000। अब यो जसको एक्सेस मनी हो, जसको एक्सेस मनी हो, यो सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा, जसको एक्सेस मनी हो, जस्तै यो ग्रुपको एक्सेस मनी, अब यो ग्रुपले दोस्रो किस्तामा तिर्ने पैसा पनि हामीलाई थाहा हुनुपर्छ कि यो कम्पनीले यो सबै पैसा, यो एक्सेस मनी सबैलाई अलटमेन्टमा ट्रान्सफर गर्ने हो कि यो पैसालाई केही चाहिँ अलटमेन्टमा 20,000 चाहिँ अलटमेन्टमा, 10,000 चाहिँ फर्स्ट कलमा ट्रान्सफर गर्ने हो, कम्पनीलाई थाहा हुनु पऱ्यो नि त त्यो। अब अलटमेन्टमा 30,000 भन्दा धेरै तिर्नुपर्छ यो मान्छेले भने यो सबै पैसा 30,000 अलटमेन्टमा ट्रान्सफर गरिदिन्छ कम्पनीले। अब यो व्यक्तिले अलटमेन्टमा 30,000 भन्दा थोरै तिर्नु छ भने चाहिँ जति तिर्ने हो त्यति चाहिँ अलटमेन्टमा ट्रान्सफर गरेर अझै बढी भएको पैसा तेस्रो कल फर्स्ट एन्ड फाइनलमा ट्रान्सफर गरिदिन्छ के कम्पनीले। त्यही भएर यो व्यक्तिले अलटमेन्टमा तिर्ने चाहिँ कति हो त? उसको एक्सेस त 30,000 भयो। अब उसले अलटमेन्टमा तिर्ने चाहिँ कति कम्पनीलाई थाहा हुनुपर्छ, किनकि यसलाई सबै अलटमेन्टमा ट्रान्सफर गर्ने कि अथवा अलटमेन्टमा केही ट्रान्सफर गरेर केही फर्स्ट कलमा पुऱ्याउने भन्ने कुरो हुन्छ। अब अलटमेन्टमा तिर्ने पैसा भन्दा एक्सेस मनी सानो हो भने चाहिँ सबै अलटमेन्टमा ट्रान्सफर हुन्छ त्यो व्यक्तिको। अलटमेन्टमा तिर्ने पैसा भन्दा नि यो एक्सेस मनी त्यो मान्छेको धेरै भयो भने त यो पैसा फर्स्ट कलमा नै पुग्छ के। त्यही भएर त्यही थाहा पाउनको लागि चाहिँ यो उसले अलटमेन्टमा तिर्ने पैसा कति भनेर हामीलाई थाहा हुनुपर्छ। अब यो ग्रुपले अलटमेन्टमा तिर्ने कति भनेर थाहा हुनुपर्छ। अब अलटमेन्टमा तिर्ने पैसा निकाल्न अलटमेन्टको रेट याद गर्नु पर्यो। अलटमेन्टको रेट यहाँ 40 छ। अब total due amount on allotment, अलटमेन्टमा तिर्ने टोटल ड्यु अमाउन्ट कति हो त? ल total due amount on allotment, उसले सेयर पायो 3000, पाएको सेयर अनुसार अलटमेन्टमा पैसा तिर्यो, अलटमेन्टको रेट भनेको 40, भन्नुको मतलब 1,20,000। ल 1,20,000, 1,20,000 उसले अलटमेन्टमा तिर्ने पैसा 1,20,000। अब यहाँबाट के प्रश्न भयो हेर त, योभन्दा त यो थोरै भयो नि त। अब कम्पनीले यो सबै पैसा अलटमेन्टमा ट्रान्सफर गरिदिन्छ, किनकि यो यति पैसाले पुग्दैन कम्पनीमा अलटमेन्टमा। अब त्यो व्यक्तिले अलटमेन्टमा कति तिर्छ? 1,20,000 माइनस 30,000 गरेर 90,000 तिर्छ। अब यदि चाहिँ यो 1,20,000 भन्दा ठुलो भइरहेको भए चाहिँ 1,20,000 बराबर चाहिँ अलटमेन्टमा ट्रान्सफर गरेर बाँकी पैसा चाहिँ फर्स्ट कलमा ट्रान्सफर गरिदिन्थ्यो के कम्पनीले। भन्नुको मतलब यो केसबाट के बुझ्यो भने excess money is less than total due amount of allotment, so all excess money should be transfer to share allotment. यो सबै चाहिँ सेयर अलटमेन्टमा ट्रान्सफर हुने भयो। अब हामी यसको जर्नल गर्छौँ, यति भइसकेपछि भयो। ल अब जर्नल गर्छौँ हामी, अब जर्नल गरौँ। ल यो क्वेसन बुझियो, अब हामी जर्नल गरौँ। ल यसको 31 जना पढ्न आएछन्। ल जर्नल गर्दा फर्स्टमा हाम्रो के हुन्छ भन त? ल ब्याङ्क एकाउन्ट डेबिट हुन्छ कि हुँदैन? ल एप्लिकेसनको जर्नल गरौँ अब हामी, सेयर एप्लिकेसनको, share application bank account debit to share application. ल bank account debit to share application, पैसा कसरी राख्ने ल भन त। ल क्वेसन पनि त्यहाँनिर हेरेर कन्फ्युज हुन्छ कि। ल bank account debit to share application भयो हाम्रो। अब यहाँ अमाउन्ट कसरी राख्ने? एप्लिकेसन रिसिभ भएको कति छ त्यहाँनिर हेरेर, एप्लिकेसन रिसिभ भएको 7,000 भनेपछि यहाँ 7,000 इन्टु एप्लिकेसनको रेट 30 छ यहाँनिर। 7,000 इन्टु कति गरेर राख्नु पऱ्यो? 30 गरेर राख्नु पऱ्यो। 7,000 इन्टु 30 गरेर राख्दा कति भयो? 2,10,000 भयो यहाँ। ल 2,10,000।
अब नाइरेसन लेख, being share application money receive, being share application money receive, यसको नाइरेसन भनेको त्यो भयो। नाइरेसन लेख्नुपर्छ है कम्पलसरी। अब म नम्बर 2 मा के हुने भयो? Share application account debit, share application account debit to share capital to reject गरेको पैसालाई बैंक अकाउन्ट टु एक्सेस मनीलाई सेयर अलटमेन्ट। ल, अब एप्लिकेसन भनेको यही 2,10,000 राख्नु पर्यो यहाँ। अब यो टु ब्याङ्क भनेको यो वर्किङ नोट नम्बर 1। ल, वर्किङ नोट नम्बर 1 हो त्यो। वर्किङ नोट नम्बर 1 भनेको हामीले कति पैसा रिफन्ड गर्नुपर्छ? 30,000। यहाँनिर 30,000 टु ब्याङ्क। यो वर्किङ नोट नम्बर 2 हो, यो वर्किङ नोट नम्बर 2 सेयर अलटमेन्टमा यो 30,000, यो 30,000 सबै एक्सेस मनी सेयर अलटमेन्टमा पठाइदियो कम्पनीले, व्यक्तिलाई फिर्ता नगरेर दोस्रो किस्तामा पठाइदियो। अब यहाँ भनेको 2,10,000बाट 60,000 घटाउँदा कति भयो? 1,50,000। 2,10,000बाट 60,000 घटाइ नि भयो। वा सजिलोको लागि स्टुडेन्टहरूले के गर्न सक्छन् भने इस्यु गरेको सेयर अनुसार पैसा राख्ने, इस्यु गरेको सेयर अनुसार पैसा राख्ने, किनकि इस्यु गरेको सेयर अनुसार पैसा हो नि त। त्यस्तो पनि गर्न सक्छौ, इस्यु गरेको सेयर अनुसार पैसा राख्दिन पनि सक्छौ। विद्यार्थीहरूले त्यो पनि कुरा ध्यान दिनु पर्यो, जे गर्दा पनि भयो बुझिसकेपछि। ल सक्यो। अब हामी अलटमेन्टको गर्छौँ। Being share application money transfer to share capital है, सर्टकटमा लेख्ने नाइरेसन, अथवा being share application money transfer to share capital, sum of money rejected, sum of money transfer to share allotment हो, यसरी कम्प्लिट लेख्न पनि सक्छौँ। ल अब हामी अलटमेन्टको गर्छौँ। अब अलटमेन्टको जर्नल गर्छौँ है, सेयर अलटमेन्ट, सेयर अलटमेन्ट। अब अलटमेन्टको पनि दुईटा जर्नल गर्छौँ हामी। सेयर अलटमेन्टको जर्नल, ल एक नम्बरको सेयर अलटमेन्टको जर्नल के हुन्छ? जहाँको पैसा माग्ने हो त्यसलाई debit, share allotment account debit to share capital. ल share allotment account debit to share capital. अब पैसा राख्दा के हुन्छ? इस्यु गरेको सेयर 5,000 इन्टु अलटमेन्टको रेट 40, 2 लाख। यहाँ पनि 2 लाख, क्रेडिटमा पनि 2 लाख पैसा माग्यो इस्यु गरेको सेयर अनुसार। Being share allotment money made on due, narration लेख, being share allotment money made on due. ल अब पैसा मागेपछि ब्याङ्कमा पैसा आउँछ। अब कम्पनीको ब्याङ्कमा पैसा आउँदा के हुन्छ? मोस्ट इम्पोर्टेन्ट यो जर्नल है, bank account debit to share allotment. अब मागेको 2 लाख हो यहाँनिर हेर, तर 2 लाख आउँदैन, किनकि यो अलटमेन्टमा अलरेडी ट्रान्सफर भएको यो पैसा आउँदैन 30,000, किनकि जुन व्यक्तिको पैसा एप्लिकेसनमा एक्सेस भएको थियो त्यो व्यक्तिलाई त पैसा फिर्ता नगरिकन तिमी अलटमेन्टमा ट्रान्सफर कम्पनीले गर्दा हो नि त उसको पैसा। अब त्यो व्यक्तिले त अलटमेन्टमा थोरै पैसा तिर्छ नि त, कम पैसा तिर्छ नि त। 2 लाखबाट 30,000 घटाउँदा 1,70,000 मात्रै ब्याङ्कमा आउँछ कम्पनीको, 1,70,000 मात्रै। अब यो कसरी भन्दाखेरि प्रश्न पनि बुझ्न सक्छ। जस्तै यो मान्छेले पैसा तिर्छ अलटमेन्टमा, अनि यो व्यक्तिले पैसा तिर्दा पुरा 1,20,000 तिर्नुपर्ने हो। यहाँनिर हेर, 1,20,000 तिर्नुपर्ने हो यो व्यक्तिले। अब यसले 90,000 तिर्छ के जम्मा, किनकि 30,000 उसको बढी छ नि त, यहाँनिर बढी गइसकेको छ नि त। त्यही भएर उसले तिर्नुपर्ने 3,000 इन्टु 40 गर्दा 1,20,000 हो। 1,20,000 नतिरेर यो 30,000 घटाएर 90,000 तिर्छ कि हो। यो व्यक्तिले 90,000 तिर्छ।
अब यो व्यक्तिले 2000 इन्टु 40 गर्दाखेरि कति हुन्छ? 80,000 हुन्छ। अब यसले 90,000, यसले 80,000 गर्दा कति हुन्छ? 1,70,000। त्यही 1,70,000 त हो नि यो। सर्टकटमा के गर्ने हो, यस्तो काहीँ केही बुझ्नै पर्दैन। यो मागेको पैसाबाट अलटमेन्टमा ट्रान्सफर भएको पैसा घटाउने। यो मागेको 2 लाख, 2 लाखबाट अलटमेन्टमा ट्रान्सफर भएको 2 लाख माइनस 30,000 1,70,000 अटोमेटिक ब्यालेन्स हुन्छ। त्यो हामीले यसले कति यसले कति भनेर बुझ्नै पर्दैन। मागेको पैसाबाट अलटमेन्टमा ट्रान्सफर भएको पैसा घटाइदियो, मिलिरहेको हुन्छ अटोमेटिक हिसाब। अब बिङ, यसको नाइरेसन लेख, being share allotment money receive. ल नाइरेसन। अब हामी फर्स्ट एन्ड फाइनल कलको हेर्छौँ। फर्स्ट एन्ड फाइनल कलको जर्नल हामी हेर्न गइरहेछौँ। मैले यो मेटिङ। ल फर्स्ट एन्ड फाइनल कलको जर्नल हेरौँ त। अब फर्स्ट एन्ड फाइनल कलमा चाहिँ कल्स इन एरियर पनि छ। यो मैले मेटेँ। ल share first and final call. First and final कलको पहिला कल गरेको जर्नल बनाऊ। कल गरेको जर्नल बनाउँदा जहाँको पैसा माग्ने हो त्यसलाई debit share first and final call account debit to share capital. ल first and final call account debit to share capital. अब पैसा माग्ने 5,000 इन्टु फर्स्ट एन्ड फाइनल कलको रेट 30, 1.5 लाख, यहाँ पनि 1.5 लाख। Being share first and final call money receive गर। सेकेन्ड जर्नल हेर, ब्याङ्क अकाउन्ट डेबिट। अब यहाँनिर 1,50,000 आउँदैन, कल्स इन एरियर छ। Calls in arrear account debit to share first and final call हुन्छ। अब कल्स इन एरियर कति भन्ने कुरा क्यालकुलेसन गर्न म सिकाइदिन्छु हेर। अब यहाँ कल्स इन एरियर क्यालकुलेसन गर्नुपर्छ। एकजना मान्छेले पैसा नतिर्ने सेयर होल्डर छ, 200 सेयर पाउनेले पैसा तिरेन भनेको छ। जस्तै 200 सेयर होल्ड गर्नेले फर्स्ट एन्ड फाइनल कलमा पैसा तिरेन भनेको छ। अब calculation of calls in arrear गर्नु पर्यो। ल calculation of calls in arrear, calls in arrear. ल कल्स इन एरियर कसरी क्यालकुलेट? 200 सेयर होल्ड गर्नेले पैसा नतिरे, 200 इन्टु कहाँ पैसा नतिरे? फर्स्ट एन्ड फाइनल कलमा। फर्स्ट एन्ड फाइनल कलको रेट 30 भन्नुको मतलब 6,000। ल 6,000 पैसा तिरेन। अब ब्याङ्कमा मागेको 1.5 लाख, अब यो 1.5 लाखमा कति पैसा आउने भएन? 6,000 आउने भएन। भन्नुको मतलब 1,44,000 चाहिँ आउने भयो। कल्स इन एरियर जहिले पनि डेबिटमा आउँछ। टोटल चाहिँ हाम्रो 1,50,000 नै हो। ल 1,50,000मा 6,000 कल्स इन एरियर भएर 1,44,000 आयो ब्याङ्कमा। Being share first and final call money receive after calls in arrear भनेर नाइरेसन लेख। Being share first and final call money receive after calls in arrear भनेर लेख। ल अब एउटा क्वेसन तिमीलाई दिन्छु, एउटा क्वेसन तिमीहरूले गर्नु पर्यो। अब यस्तै एउटा क्वेसन तिमीलाई म दिन्छु। अब एउटा क्वेसन तिमीलाई ल एउटा क्वेसन अब तिमीहरूलाई सार्नु पर्यो है त। ल बोर्ड इक्जाममा सोधेको मैले क्वेसन दिइरहेको छु, यो याद गर्नु पर्यो। ल अब यहाँनिर के भनेको छ भने एउटा क्वेसनमा, यो कति सालमा सोधेको क्वेसन हो भन्दाखेरि तिमीहरूको लागि 73 को सप्लिमेन्ट्री। ल यो 73 मा सप्लिमेन्ट्रीमा सोधेको क्वेसन हो यो होमवर्क तिमीहरूलाई। यहाँनिर के भनेको छ भने issue 5000 share, issue 5000 share, homework है तिमीहरूलाई। At the rate 100 each, at the rate 100 each at 10% discount, डिस्काउन्टमा छ क्वेसन। त्यसपछि application receive 10,000, application receive 10,000, रेटहरू on application, एप्लिकेसनमा 30, on allotment, अलटमेन्टमा पनि 30, on first and final call, first and final कलमा पनि 30। त्यसपछि the allotment were made as follows. ल अलटमेन्ट कसरी गरे भन्दाखेरि ग्रुप I भन्ने छ, आइआई भन्ने छ, आइआई भन्ने छ, सेयर एप्लाइड 2500, 2500 र 5000, सेयर अलोटेड, सेयर अलोटेड 2500 है, निल र 2500। ल यस्तो छ। A shareholder who hold 200 share, note a shareholder who hold 200 share, hold 200 share fail to pay first and final call, first and final call. ल सेम अघिकै जस्तो क्वेसन छ। यहाँनिर हेर्ने 5000 सेयर इस्यु गरेको छ, 10,000 सेयर एप्लिकेसन रिसिभ भएको छ, डिस्काउन्टमा रेटहरू 30 30 30, टोटल जोड्दा 90 मिल्यो। अब यहाँनिर के भनेको छ, 2500 एप्लाई गर्नेलाई 2500 दियो, 2500 एप्लाई गर्नेलाई दिएन निल, 5000 एप्लाई गर्नेले 2500 पायो भनेपछि एक्सेस मनी हुन्छ, यो ग्रुपको एक्सेस मनी हुन्छ, यो ग्रुपको रिफन्ड मनी हुन्छ। अनि यो फर्स्ट एन्ड फाइनल कलमा कल्स इन एरियर सेम अहिले गरेकै जस्तो क्वेसन हो, यो अहिले गरेकै जस्तो क्वेसन तिमीहरूले गर्नु पर्यो। ल यो कुरा बुझ्नु पर्यो। यो मैले मेटिदिएँ।
ल, यो क्वेसनको सोलुसन गरेर तिमीहरूले ल्याउने, सोलुसन गरेर हेर्ने, अथवा मैले यसको क्वेसनको सोलुसन गरेर पनि भिडियोमा त्यहाँ हालिदिरहेको हुन्छु युट्युबमा, त्यो पनि हेर्नु, मिल्यो कि मिलेन तिमीहरूलाई थाहा हुन्छ। यो चाहिँ तिमीहरूलाई क्वेसन है घरमा प्र्याक्टिस गर्नको लागि। ल, आजलाई यति गरौँ। ल, धन्यवाद।